हेलो फ्रेन्ड्स, आजको भिडियोमा हामी इक्जाम पोइन्ट अफ भ्यूको दृष्टिकोणले इम्पोर्टेन्ट क्वेसनहरू गर्नेछौँ हैन। त्यसैले भिडियो लास्टसम्म हेर्नुहोला है त। अब स्टार्टिङमा हामीले के गर्नुपर्छ भन्दाखेरि यस भिडियोमा हामी गर्ने के छौँ भन्दाखेरि रडको मोमेन्ट अफ इनर्सिया र स्फेयरको मोमेन्ट अफ इनर्सियाहरू निकाल्नेछौँ। त्यसका लागि हामीलाई बेसिक कन्सेप्ट के को चाहिन्छ भन्दाखेरि दुईटा थ्योरम चाहिन्छ है त। फर्स्टमा चाहिँ पर्पेन्डिकुलर एक्सिस थ्योरम, यसलाई हामी बढी डिटेलमा पढ्दैनौँ। यसको चाहिँ म्याथमेटिकल टर्म्स के हो र हामीलाई डिराइभ गर्नु पर्दाखेरि के के यसको के के नलेज चाहिन्छ त्यति मात्र हेर्नेछौँ है त। जस्तै मानौँ एउटा इरेगुलर बडी छ, यस्तो छ होइन। अब यसको दुईवटा एक्सिस छ, एउटा चाहिँ वाइ अर्को चाहिँ एक्स होइन। यतापट्टि चाहिँ कुन मोमेन्ट अफ इनर्सिया हुने भयो, आइएक्स हुने भयो, अनि यतापट्टि आइवाई हुने भयो। सो यसको टोटल मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्दाखेरि I equal to Ix plus Iy है। यो थ्योरममा हामी म्याथमेटिकली यति बुझे पुग्छ होइन। अब अर्को थ्योरम चाहिँ कुन हो भन्दाखेरि प्यारलल एक्सिस थ्योरम। अब यसको लागि एउटा इरेगुलर बडी छ होइन। अब इरेगुलर बडी भइसकेपछि यसको सेन्टर अफ मास यो, यहाँबाट एउटा चाहिँ एक्सिस तानौँ होइन। अब यसैसँग प्यारलल हुने गरी एउटा अर्को एक्सिस छ जसको बिचमा डिस्टेन्स चाहिँ कति छ, आर भने। अब यसको चाहिँ यसै गरी यसको चाहिँ फर्मुला के हुने भयो, I equal to ICM moment of inertia about center of mass plus m into r square, जहाँ कि आर के हो, पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन दुईटी जुन प्यारलल एक्सिस छ त्यो बिचको पर्पेन्डिकुलर डिस्टेन्स हो है त। अब चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट मोस्ट इम्पोर्टेन्ट टपिक है त। एक नम्बरमा इक्जाममा प्रायः जस्तो सोधिने क्वेसन भन्नाले एक नम्बर र यो पछि जुन हामी गर्छौँ दुई नम्बर हो, तर यहाँ हाम्रो सिलेबसमा चारवटा छ, हामी चारवटै गर्छौँ है त। पहिला फर्स्टमा हेरौँ है त, moment of inertia of a uniform thin rod about an axis through its center and perpendicular to the length, perpendicular to its length. अब यो त धेरै लेखियो होइन, तर यसमा सर्टमा बुझ्नु पर्यो भने यसले के भनेको छ भन्दाखेरि एउटा रड छ होइन, एउटा युनिफर्म रड छ, यो रड भयो होइन। अब रडको सेन्टर भन्नाले यो यदि यसको टोटल लेन्थ एल छ भन्दाखेरि यसको सेन्टर चाहिँ कहाँ हुने भयो, सेन्टर चाहिँ L/2 मा हुने भयो नि त, L/2, यति लेन्थ चाहिँ L/2 अनि यति लेन्थ फेरि L/2 होइन। यो चाहिँ हाम्रो के हुने भयो, सेन्टर। अब सेन्टरबाट एउटा एक्सिस गइरहेछ र त्यसको लेन्थसँग के छ अरे पर्पेन्डिकुलर छ होइन, त्यसको लेन्थसँग के छ अरे पर्पेन्डिकुलर। सो अब हामीलाई यसको चाहिँ के निकाल्नु पर्यो, मोमेन्ट अफ इनर्सिया चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो। यसलाई एक्सिस मानौँ है त, यसलाई एक्सिस भन्नाले यो एक्स र यतापट्टि वाइ होइन। अब यसको मोमेन्ट अफ इनर्सिया निकाल्नलाई हामी के गर्छौँ भन्दाखेरि यता स्मल स्ट्रिप मान्छौँ, स्मल स्ट्रिप जसको मास चाहिँ के छ डिएम र जसको स्मल एम है डिएम, र यसको डिस्टेन्स चाहिँ कति छ डिएक्स, र यो सेन्टरबाट कति टाढा छ, एक्स डिस्टेन्स टाढा छ होइन। अब हामीले यहाँ फर्स्टमा स्टार्टिङमा मास पर युनिट लेन्थ निकाल्यौँ भने per unit length mass per unit length निकाल्यौँ भने यसको मास क्यापिटल एम छ भने यसको लेन्थले डिभाइड गरिदियौँ भने हाम्रो मास पर युनिट लेन्थ आउँछ होइन। अब यो स्मल डिएम जुन छ स्ट्रिपको लेन्थ निकाल्यौँ भने के हुन्छ, DM equal to M by L, र स्ट्रिपको जति लेन्थ छ त्यसले मल्टिप्लाई गऱ्यौँ भने त डिएम आयो नि त हाम्रो। सो यसलाई केले मल्टिप्लाई गरौँ, डिएक्सले होइन। र मोमेन्ट अफ इनर्सियाको फर्मुला हामी के थियो भन्दाखेरि यता रफमा हेरौँ है, moment of inertia equal to I equal to M R square होइन। सो यम त हाम्रो आयो होइन, डिएम स्ट्रिपको मास त आयो, तर डिस्टेन्स कति हो भन्दाखेरि यतादेखि यहाँसम्म स्ट्रिपसम्मको डिस्टेन्स चाहिँ के हो, एक्स। सो हाम्रो small moment of inertia DI equal to के हुने भयो, M by L into distance चाहिँ कति, एक्स स्क्वायर, र यो डिएक्सको डिएक्स है त। अब यसलाई इन्टिग्रेसन गऱ्यौँ भने इन्टिग्रेटिङ it, Integrating it. अब इन्टिग्रेसन गऱ्यौँ भने डिआईको इन्टिग्रेसन चाहिँ आई हुन्छ र यसको चाहिँ लिमिट कहाँदेखि कहाँ हुन्छ भन्दाखेरि यतापट्टिको माइनस भयो भने त lower limit minus L by 2, lower limit चाहिँ माइनस एल बाई 2 र upper limit L by 2 होइन। अनि M by L x square अनि डिएक्स। अब एक्स स्क्वायरको इन्टिग्रेसन चाहिँ के हुने हो, एम बाई एल चाहिँ कन्सटेन्ट अनि यो चाहिँ एक्स क्युब बाई 3 होइन। अनि लोवर लिमिट चाहिँ माइनस एल बाई 2 अनि अप्पर लिमिट चाहिँ एल बाई 2 होइन। अब लिमिट राखौँ है त बाई एल, अनि यो चाहिँ कति हुन जान्छ एल क्युब बाई 24 होइन, प्लस माइनस अलरेडी यहाँ हुन्छ अनि यता माइनस अलरेडी छ भने प्लस एल क्युब बाई 24 होइन। अब यसलाई सोल्भ गऱ्यौँ भने हाम्रो फाइनली चाहिँ कति आउने हो, ML square by 12। यो चाहिँ हाम्रो के भयो, मोमेन्ट, एउटा रडको मोमेन्ट अफ इनर्सिया हुने भयो जसको एक्सिस चाहिँ कहाँ छ, ठ्याक्क त्यसको सेन्टरमा छ र त्यसको लेन्थसँग के छ, पर्पेन्डिकुलर छ है त। यो पनि इक्जामको लागि के छ, इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट है। एउटा सक्यो, अब अर्को हेरौँ है त। 2 number moment of inertia of uniform rod about an axis passing through one end and perpendicular to its length, LENGTH है त। अब अघिको क्वेसनमा के थियो भन्दाखेरि एक्सिस चाहिँ कहाँबाट पास भइरहेको थियो भने लेन्थ रडको ठ्याक्क सेन्टरबाट एक्सिस पास भइरहेको थियो। यो केसमा के भनेको छ भन्दाखेरि एक्सिस चाहिँ कहाँबाट पास हुन्छ अरे, एउटा एन्डबाट। यहाँ फिगर बनाऊँ है त, फिगरबाट बुझौँ। जस्तै यो चाहिँ के भयो हाम्रो रड होइन। अघिको केसमा हामी के गरेको थियौँ भन्दाखेरि ठ्याक्क सेन्टरबाट एक्सिस पास गरेको थियौँ नि त। यसमा चाहिँ के भनेको छ, वान एन्ड। अब वान एन्ड भन्नाले यतापट्टिबाट गर्नु पऱ्यो, एउटा कुनै एन्डबाट होइन। यो चाहिँ एक्सिस भयो होइन। अब यसको चाहिँ सेन्टर अफ मास कति होला नि त, सेन्टर अफ मास ठ्याक्क यसको युनिफर्म छ भन्दाखेरि बिचमा हुने भयो नि त L/2। यसको ओभरअल लेन्थ कति छ, एल छ होइन। अब यसको यो चाहिँ सेन्टर अफ मास भयो अनि यो डिस्टेन्स चाहिँ L/2 भयो होइन। सो अब यहाँ चाहिँ हामी प्यारलल एक्सिस थ्योरम युज गर्नुपर्ने हुन्छ। So by using parallel axis theorem, parallel axis theorem use गऱ्यौँ भने हामी भर्खर के पढाएको थियौँ भन्दाखेरि I equal to ICM plus MR square. अब अहिले आर चाहिँ के हुन आउँछ हाम्रो L/2 हुन्छ नि त। सो र आइसिएम अहिले हामी भर्खर निकालेको हो नि त। आइसिएम सेन्टर अफ मासबाट गयो भने के हुन्छ, ML square by 12 plus M, अनि आरलाई चाहिँ केले रिप्लेस गर्ने हो, L/2। So L/2 को होल स्क्वायर। अब यसलाई सोल्भ गरौँ है त, ML square by 12 plus ML square by 4, 12 अनि 4 ML square हुने हो नि त। सो फाइनल्ली हाम्रो रिजल्ट चाहिँ I equal to के आउने भयो, ML square by 3 है। यो चाहिँ 2081मा एनइबीमा सोधिएको क्वेसन हो है त। त्यसैले यो क्वेसन चाहिँ अलि इम्पोर्टेन्ट हुने भयो होइन। अब 3 नम्बरमा अर्को हेरौँ है त। 3 नम्बरमा के छ भन्दाखेरि moment of inertia of thin ring about an axis passing through the center of the ring and perpendicular to the plane of the ring. यसमा के भनेको छ भन्दाखेरि moment inertia of ring, ring भन्नाले यहाँ फिगर बनाऊँ है त। रिङ यो भयो होइन, एउटा रिङ भयो अनि चाहिँ त्यसको एक्सिस चाहिँ कहाँबाट पास गर्छ अरे, सेन्टर भन्नाले यो चाहिँ सेन्टर भयो होइन। अब सेन्टर भइसकेपछि यो चाहिँ त्यसको एक्सिस भयो यसरी कि यो रिङ हो। अब यसको ठ्याक्क सेन्टरबाट यसरी एक्सिस रहेछ होइन। सो यो चाहिँ एक्सिस भयो अनि त्यसको सर्फेससँग त पर्पेन्डिकुलर भइहाल्यो नि त प्लेनसँग होइन। यसको निकाल्नु पऱ्यो भने डिआई इक्वल टु के हुन्छ भन्दाखेरि यसको स्मल स्ट्रिप लियौँ भने यसको मास चाहिँ एम छ अनि यहाँदेखि यहाँ डिस्टेन्स are छ भन्नाले डिएम अनि आर स्क्वायर। अब यसलाई इन्टिग्रेसन गऱ्यौँ भने डिआई अनि आर स्क्वायर चाहिँ कन्सटेन्ट अनि यो चाहिँ डिएम होइन। अब डाइरेक्टली यहाँ आइहाल्यो नि त एम आर स्क्वायर। यो चाहिँ हाम्रो के को लागि फर्मुला हुने भयो, रिङको लागि हुने भयो, जहिले चाहिँ त्यो एक्सिस अफ रोटेसन के हुन्छ, त्यसको सेन्टरबाट जान्छ र perpendicular to the plane of।